ओहो हो, ल भर्खरै गम्भीर र डरलाग्दो कुरा खुलासा भएको छ। नेकपा एमालेका नेता हनुमान भनिने सूर्य थापाले बालेन शाहको देश छोडेर भाग्ने दिन आउँदैछ भनेर भनेका छन् है। यो सुन्नुहोस्।
बालेन शाहका दिन आउन्नन्, देश छोडेर भाग्ने दिन आउँछन् अपराधी।
बालेन शाहको उनीहरूले भनेका छन्, केपी शर्मा ओलीलाई हामी भगाउँछौँ देशबाट।
देश छोडेर भाग्ने। केपी शर्मा ओलीलाई बालेन शाहले के के गर्नुभयो, उहाँले आफ्नो सबै हरकत गरिसक्नुभयो, तर अब दिन बालेन शाहहरू भाग्ने आउँछन्।
के साँच्चै अब देशमा युद्ध नै हुन थालेको हो त? यिनीहरू आपसमा लडेर देश बर्बाद पार्न खोजेका हुन् त? बालेनले जति गर्यो गर्यो, अब एमालेको दिन आउँदैछ, अब हाम्रो दिन आउँदैछ, बालेन शाहले देश छोडेर भाग्नुपर्ने समय आउँदैछ भनेर भनिसकेका छन्। अब यिनीहरूले कुन चाहिँ विदेशी शक्तिको साथ सपोर्ट लिएर कुन चाहिँ एनजिओ आइएनजिओलाई अब नेपालमा ल्याएर फेरि नेपाल ध्वस्त पार्न खोजेका छन्। अब यस्तै हो भने नेपालमा ठुलो युद्ध हुँदैछ है। यिनीहरू आपसमा लडेर नेपाली जनता र देशको पुरै अस्तित्व मेटाउन खोजिरहेका छन्, नेपालको नामो निशान मेटाउन खोजिरहेका छन्। यी विदेशी दलालहरूले आज यसरी बोलिरहेका छन्, यसरी सबै नेपालीहरूलाई च्यालेन्ज दिइरहेका छन्, धम्की दिइरहेका छन्, चेतावनी दिइरहेका छन्।